तिमीले फिल्ममा काम गर्न थाले कति भयो?
भयो होला 25 वर्ष जति।
25 वर्ष? अब कति वर्ष गर्ने सोच त?
अब गरिएला 25-30 वर्ष।
अझै 25-30 वर्ष? अनि त्यसपछि
गरिएला। हान अवार्ड भनेको जसले हान्छ त्यसलाई अवार्ड दिने। आया
हान अवार्ड भन्यो भने त मैले अवार्ड पाउँछु भने हाने।
कहाँ त्यस्तो हुन्छ? तर सकभर म नेपाली पोसाकमा सार्वजनिक स्थलमा देखिने प्रयास गर्नेछु। विभिन्न हामीमा रिसाएका कुराहरू, घुर्की लगाएका कुराहरू होइन, विविध कुराहरू धेरै छन्, काण्डै काण्ड छन्।
मन छ तर खोइ रुपैँ परेन जस्तो लाग्छ।
रूपै मोहनी नारायण रूपै मोहनी होइन होला, म त्यस्तो त गर्छु जस्तो लाग्दैन।
हो, अहिले सम्झ्यो भने म अहिले यहीँ रहिदिन्छु।
ला यसलाई पनि व्यङ्ग गर्नुपर्ने, यो नेपाली नायिकाहरूको गुदी छैन भन्नुभएछ भन्दाखेरि चाहिँ ऋचा शर्माले चाहिँ काँक्रो फर्सी हो र गुदी हुनु भनेर हिरोइनहरूलाई भूतको फिल्म बनाउनु धेरै सजिलो छ। किन भन्दाखेरि अब मेकअप नगर्दैছি पुगिहाल्यो कि बेला बेला मोमो ल्याइरहन्छन्, त्यो मोमो मेरो भागमा पर्छ कि पर्दैन कता पुग्छ। तिमीले त्यो साडी लाउँदा थियौ त्यस्तो।
होइन, तिमीले फिल्ममा काम गर्न थाले कति भयो?
भयो होला 25 वर्ष जति।
25 वर्ष? अब कति वर्ष गर्ने सोच त?
अब गरिएला 25-30 वर्ष।
अझै 25-30 वर्ष? अनि त्यसपछि
गरिएला। त्यसपछि त अब फिल्मको अफरहरू पनि नआउला, आफूले फिल्म पनि बनाउन नसकिएला। त्यसपछि कलाकार सङ्घको चुनावतिर उठ्ने, जित्ने, त्यसपछि अवार्डको आयोजना गर्ने, बस्ने।
ए त्यो फान अवार्ड होला होइन?
फान होइन, फानभन्दा धेरै ठुलो हान अवार्ड गर्छु म त।
हान अवार्ड होइन, केले हान्ने हो?
हान अवार्ड भनेको जसले हान्छ त्यसलाई अवार्ड दिने। आया
हान अवार्ड भन्यो भने त मैले अवार्ड पाउँछु भने हाने।
कहाँ त्यस्तो हो? त्यस्तो होइन, त्यो अर्कै अवार्ड हो त्यो। हान अवार्ड भनेको चाहिँ नेपाली कथानक चलचित्र भनेर बनाउने, सुरुमा नामै विदेशी राख्ने, त्यसपछि फिल्म हेर्दै गयो नेपाली भाषा त शिला खोजे जस्तो खोज्न पर्ने अवस्था हो। त्यस्तो फिल्म बनाउने डाइरेक्टर, प्रोड्युसर, राइटरहरूलाई समातेर स्टेजमा ल्याएर नेपाली शब्दकोशले ब्वाङ ब्वाङ घुचुकमा हान्न, जसले हान्न सक्छ त्यसलाई अवार्ड दिने।
ए त्यो पो भने?
त्यसलाई हान अवार्ड दिने।
ए बल्ल बुझेँ क्या।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सूत्र इन्टरटेनमेन्ट टिभी अनि साथमा छु म सृष्टि। यहाँहरूले थोरै क्लिप देखिसक्नुभयो कसरी नेपालको एकदमै चर्चित हास्य कलाकार केदार घिमिरेज्यू र उहाँको श्रीमतीले चाहिँ तपाईँहरूलाई मनोरञ्जन दिइसक्नु भएको छ र मैले फेरि पनि उहाँहरूलाई चिनाइराख्नु कुनै जरुरत छैन जस्तो लाग्छ। सो स्वागत छ यहाँहरू दुवैजनालाई।
हजुर धन्यवाद सर,
Thank you, एकदम सन्चै।
सन्चै हुनुहुन्छ? आज स्टेजमा सँगै पर्फर्म गर्नुभयो होइन, कस्तो लाग्यो, कस्तो फिल भयो सँगै दुवैजनाले एकैचोटि पर्फर्म गर्दाखेरि?
एकदम रमाइलो लाग्यो।
हजुर
विशेष गरी अब एकदमै हामीलाई माया गर्नुहुने दर्शकहरू हुनुहुन्छ त्यहाँ, कलाकार नै हुनुहुन्छ दर्शक। आज यस्तो माहौल सधैँ मिल्दैन, एकदम खुसी लाग्छ।
हजुर हजुर हजुर। सीताजीलाई कस्तो लाग्यो?
मलाई नि एकदम खुसी नलाग्ने त कुरै भएन होइन।
हजुर
आज ठुलो ठुलो सिनियर कलाकारहरूसँगको अगाडि बसेर आफूले जति जानेको एउटा पर्फर्म गर्न पाउँदाखेरि त कति भाग्यमानी पनि खुसी पनि एकदम।
हजुर। अब माग्नेजीसँग होइन, अब जस्तो उहाँ एकदमै चर्चित हास्य कलाकार भनेर चिन्नुहुन्छ, उहाँको लेभलमा चाहिँ अब कस्तो गर्छु होला भन्ने डर थियो कि उहाँसँग सँगै पर्फर्म गर्छु भन्ने एक्साइटमेन्ट हुन्छ नि, उत्सुकता थियो कि डर थियो, के थियो?
डर त पक्कै हुन्छ, अब के गर्ने हो, अब उहाँहरूलाई जसरी म सक्दिनँ कि जस्तो त हुन्छ, तैपनि गर्ने रहर पनि हुन्छ नि होइन, नगरे कहिले गर्ने, अझ पनि नसिके कहिले सिक्ने भन्ने हुन्छ, त्यो भएर नि गर्छु नै भन्ने हुन्छ।
हजुर हजुर हजुर। यसको लागि घरमा प्र्याक्टिस गर्नुभयो कि भएन सँगै?
गरिन्छ हजुर हजुर।
हजुर गर्नुभयो। के भन्नुहुन्छ केदारजी, प्र्याक्टिस घरमा यसरी हानाहान भयो कि भएन?
त्यो
हान अवार्ड भनेर।
धेरै नै गर्नुपर्छ। जस्तो अब हिजोदेखि नै एकदम तनावमा थियौँ, हामीसँग रिहर्सल गर्ने टाइम एकदम कम थियो, अनि अरू अरू इन्टरभ्यूको प्रेसरहरू पनि विभिन्न मिडियाहरूले चाहिँ आज यस्तो यस्तो भनिरहनु भएको हुन्छ, उहाँहरूलाई सार्दै सार्दै हाम्रो यो अवार्डको कार्यक्रम छ त्यो सक्नेजेल नभनिदिनुहोस् यस्तो यस्तो भनेर हामीले सबै कार्यक्रम सारेर यो अवार्डको लागि तयारी गरेका थियौँ। तैपनि यहाँनिर सानो कमजोरी भइहाल्यो त्यहाँ, हाम्रो नाम चाहिँ अकस्मात घोषणा भइदियो कि अलि पछि हुनेवाला थियो, त्यहाँबाट अलि अगाडि सारिदिनुहोस् न भनेर भनेको धेरै अगाडि सारेर तत्काल बोलाइदिनु भयो।
सोच्दै नसोच्या भयो कि एक्कासी अब।
सोच्दै नसोचेको बेला बोलाइदिएपछि त अब लाइभ छ टेलिभिजनमा, त्यहाँ हामी नजाँदा पनि मिलेन। त्यसपछि यिनी फुत्त छिरिहालिन्, अब म त झोला खोज्ने, त्यो कुकुर कहाँ छ, कुकुर बाँधेको ठाउँ खोज्न जाने, के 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 भएर एकदमै झन्डै झन्डै प्रोग्राम बिग्रेको।
हजुर, त्यो कुकुर पनि सँगै थियो होइन यहाँहरूकै साथमा, त्यो के थियो, कहाँबाट ल्याउनु भयो त्यो भनिदिनुहोस् न।
त्यो कुकुर चाहिँ अब हाम्रै घरको कुकुर हो, त्यो डायमन्ड भयो उसको नाम चाहिँ डायमन्ड भन्ने, एकदम हाम्रो बच्चाको प्यारो, घरमा बच्चाहरूसँगै बस्ने।
हजुर हजुर हजुर।
अनि
कुकुरलाई तालिम दिनुभएको थियो कि थिएन?
त्यो आफै तालिम प्राप्त हो त्यो, आफै तालिम प्राप्त हो त्यो। उसको एउटा खुबी चाहिँ के भने जस्तो बच्चाहरूसँग हिँड्छ, ऊ बच्चालाई कसैले चलायो भने उसले एकदम एट्याक गर्छ, नत्र
हजुर हजुर
बच्चाहरूलाई स्कुल पुऱ्याउन पनि जान्छ कि, स्कुल भने बस कहाँसम्म जान्छ त्यहाँसम्म पुऱ्याउन जान्छ अनि फर्केर
बस स्टेसनसम्म जान्छ फेरि फर्केर आउँछ।
भनेपछि चर्चित कलाकारहरूको घरको कुकुर पनि त्यसरी नै ट्यालेन्टेड रहेछ भनेपछि। ओके, सो आज अवार्डमा होइन, अघि जब दुवैजना सँगै एन्ट्री गर्नुभयो होइन, दुईजनाको पोसाक लगभग उस्तै उस्तै नै थियो होइन, अलिकति आफ्नो पोसाकको बारेमा केही भनिदिनुहुन्छ कि केदारजी?
हजुर हजुर। यो पोसाक चाहिँ
दुईजनाले म्याच गर्न खोज्नु भएको, उहाँको साडीमा पनि थोरै ढाकाको देखिन्थ्यो होइन।
हो त्यो चाहिँ हामीलाई स्पोन्सर गर्नुभएको हो।
ढाकाकै हो, थोरै होइन।
हजुर
एकजना हुनुहुन्छ कल्पना छेमा, उहाँको कम्पनीको नाम चाहिँ मैले यहाँ अलिकति हेर्नुपर्ने हुन्छ, हेर्नुहोस् है। उहाँले हामीलाई चाहिँ यो चाहिँ नेपाली पोसाकहरूको प्रदर्शनी थियो अस्ति, त्यो प्रदर्शनीको अवसरमा चाहिँ भिजिटमा बोलाउनु भएको थियो र उहाँहरूले चाहिँ एक एक जोर हामीलाई फेरि बनाइदिँदै हुनुहुन्छ र त्यसपछि हामीले पनि किन्दैछौँ, हामीले छुट्टै किन्दैछौँ, उहाँहरूले गिफ्ट छुट्टै दिँदै हुनुहुन्छ।
हजुर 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 हजुर
अनि फेरि मैले सोचेँ कि दायित्व हो हामीले चाहिँ नेपाली पोसाकलाई चाहिँ अलिकति बढावा दिनु, हामीले यसलाई प्रमोसन गर्नुपर्छ भनेर।
हजुर
अनि मैले चाहिँ यो अब लगाउने सोच गरेको छु। यसलाई कुनै सङ्कल्प होइन, फेरि तपाईँहरूले भोलि काहीँ मलाई सर्ट प्यान्टमा देख्नु होला, ए गफ दियो माग्नेले होइन, तर सकभर म नेपाली पोसाकमा सार्वजनिक स्थलमा देखिने प्रयास गर्नेछु।
हजुर हजुर। राम कहानीको सुटिङमा के भइरहेछ, रमाइलो केही भइरहेछ भने यसो हामीलाई सेयर गरिदिनुहोस्।
ए रमाइलो, धेरै रमाइला छन्, रमाइला फन्डाहरू धेरै छन्। अब त्यसलाई हामीले प्रमोसनको क्रममा चाहिँ एक एक गरेर हामी निकाल्ने है भनेर भनेका छौँ होइन।
हजुर
विभिन्न हामीमा रिसाएका कुराहरू, घुर्की लगाएका कुराहरू होइन, विविध कुराहरू धेरै छन्, काण्डै काण्ड छन्।
हजुर हजुर। ओके, पूजाजी र माग्नेजीको पनि जोडी नम्बर 1 जोडी भनेर पनि कति न्युज पोर्टलहरूमा हालिरहेको थियो होइन, के भन्न चाहनुहुन्छ यस विषयमा चाहिँ सीताजीलाई सोध्छु म।
मलाई त्यस्तो केही पनि लाग्दैन। अब एउटा फिल्म हो होइन, त्यो अब के ठुलो कुरै होइन।
हजुर हजुर
आर्टिस्टहरू एक जोडी हुनु त्यो ऊ होइन, वास्तविकता होइन, त्यति थाहा छ नि, त्यो भएपछि केही हुँदैन।
हजुर। तपाईँलाई चाहिँ उहाँको हिरोइन भएर मुभी गर्न मन छ कि छैन?
मन छ तर खोइ रुपैँ परेन जस्तो लाग्छ।
रूपै मोहनी नारायण रूपै मोहनी परेपछि म पनि हिरो हुने सम्भावना छ, उनी पनि हिरोनी हुने प्रबल सम्भावना छ।
हजुर। हिरो भएर कहिले आउँदै हुनुहुन्छ त पर्दामा? हास्य कलाकार भएर धेरै आउनुभयो होइन, दर्शकहरूले धेरै रुचाउनु पनि भएको छ, अब हिरो भएर कहिले आउँदै हुनुहुन्छ?
हजुर, हिरो भएर त त्यसरी मेरो आउने लक्ष्य छैन। खालि अब चाहिँ अब हिरो भन्नाले केलाई भन्ने होइन, हिरो भनेर हिरोइनसँग नाच्ने त्यो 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 त्यसरी हो भने त अब मेरो सम्भव छैन।
हजुर
तर कथाका प्रमुख पात्रका रूपमा चाहिँ आइ नै रहेको छु र आउने नै छु।
हजुर। ओके, अनि जस्तै अब हास्य कलाकार भनेर चिनिनुहुन्छ, कमेडी धेरै गर्नुहुन्छ होइन, रोमान्टिक सिन्सहरू चाहिँ गर्न मन छ कि छैन यहाँलाई?
रोमान्टिक भन्दा
हजुर, रोमान्स
रोमान्सहरू त्यति अलि सुहाउँदैन जस्तो लाग्छ मलाई। म त्यति
ट्राई नै नगर्नु भएर हो कि ट्राई गर्नुभयो भने सोध्यो कि?
अलि अड पनि फिल हुन्छ मलाई होइन, तै अलि नसुहाएको जस्तो पनि लाग्छ।
हजुर। ओके, म सीताजीलाई सोध्न चाहन्छु होइन, केदारजी कतिको रोमान्टिक हुनुहुन्छ? मलाई सुहाउँदैन भन्नुभयो होइन,
होइन त्यति होइन, रोमान्टिक होइन, सिरियसै हो।
त्यति हुनुहुन्न। केदारजीले चाहिँ होइन तपाईँको लागि चाहिँ एकदमै अहिलेसम्मको स्विट हुन्छ नि, एकदमै नबिर्सिने केही गर्नुभएको छ भने सेयर गरिदिनुहोस् न।
हजुर।
त्यस्तो याद हुने गरी केही यस्तो हुन्छ नि कहिले नबिर्सिन सक्ने, एकदमै रोमान्टिक भएर केही गर्नुभएको छ भने।
म हाम्रो भर्खर भर्खर बिहा भएको थियो होइन, हामी त्यो बाफलमा बस्थ्यौँ क्या।
हजुर
अनि म त्यो खोलामा कपडा धुन गएको थिएँ, उहाँ चाहिँ घर गइसकेको थियो।
हजुर
म एकले अब त्यो कपडा धोइरहेको थिएँ निहुरेर, घरबाट आइसकेको रहेछ।
हजुर
अनि आएर त्यो ढुङ्गाले प्वाक्क हानिसक्यो क्या मलाई। म एकदम आत्तिएँ, यसो यसो हेरेको त पछि यसो गरेर हेरिँदै हुँदो रहेछ क्या लुकेर।
हजुर।
अनि हो
त्यो होइन होला, म त्यस्तो त गर्छु जस्तो लाग्दैन।
सीताजीले भन्नुभयो पक्कै झुटो होइन होला होइन।
यो सही हो।
ओके, हान अवार्ड गर्ने भनेर भन्नुभयो होइन, घरमा चाहिँ कतिको हान हान्नुहुन्छ?
त्यस्तो हुँदैन खाना, त्यस्तो हुँदैन, अलिअलि ठासो ठुसो थोर थोरै हुन्छ, तर मतलब त्यस्तो खालको गम्भीर खालको केही हुँदैन।
सानोतिनो हान हान। हजुर। ठाँसो ठुसो हुँदाखेरि चाहिँ होइन फकाउने, सुरुमा फकाउने चाहिँ कसले पहल गर्छ?
यस्तो हुन्छ, उसले फकाइदिए हुन्थ्यो भन्ने ऊ हुन्छ, उसले कसले फकाउने भन्ने हुन्छ, सकभर अर्काले फकाओस् न होइन भन्ने हुन्छ।
हजुर हजुर हजुर
कोही बेला बाध्यात्मक परिस्थिति पर्छ, कोही गेस्ट आइदिनुहुन्छ, बाध्य भएर त्यहाँ बोल्नै पर्यो होइन।
हजुर
पछि होइन त्यस्तै प्रायः चाहिँ हामी सँगै बसेर यसो खाना खाँदा के गर्दा हाँस उठ्छ क्या, अनि त्यहीँबाट सुरु हुन्छ।
ओके, माग्नेजीलाई होइन धेरै अब कमेडी जगतमै एकदमै आफ्नो केही इस्टाब्लिस गरिसक्नु भएको छ, एउटा पोजिसन बनाइसक्नु भएको छ होइन। घरमा चाहिँ कतिको रमाइलो गर्नुहुन्छ अनि यो जुन दर्शकहरूलाई देखाउनुहुन्छ नि अब माग्ने भनेर, त्यो घरमा चाहिँ कतिको हँसाउनुहुन्छ, कतिको के गर्नुहुन्छ?
हँसाउनुहुन्छ, त्यो सिचुएसन अनुसार हुन्छ होइन, त्यही अनुसार रमाइलो हुन्छ।
हजुर
प्रायः जसो उहाँ बस्दाखेरि हामीलाई रमाइलो हुन्छ, फिल हुन्छ, मिस हुन्छ टाढा गएको बेला।
हजुर, दर्शकहरूले त उहाँलाई एकदमै हुन्छ नि हँसाएको यस्तै कमेडी रूपमा मात्रै देखिरहेछन्, अनि तपाईँले चाहिँ होइन उहाँलाई एकदमै गम्भीर भएर हुन्छ नि अब जस्तै एकदमै अलग रूपमा त्यस्तो रूपमा चाहिँ रिसेन्टली कहिले देख्नु भएको थियो?
प्रायः जस्तो हुन्छ, जस्तो वास्तविक त्यो दुई पाटो हो जस्तो लाग्छ।
हजुर
घर मतलब फ्यामिली छुट्टै हुन्छ, यो पेसा भनौँ यो छुट्टै हो, त्यो कारणले अब हुन्छ त्यस्तो।
हजुर हजुर। पछिल्लो समय चाहिँ उहाँलाई होइन एकदमै दुखी भएर बसेको कहिले देख्नु भएको थियो र त्यति बेला कस्तो लागेको थियो यहाँलाई?
ए बिमारी हुँदाखेरि चाहिँ अलिकति पीडा बोकेर बसे जस्तो देख्थेँ। अब त्यतिखेर मलाई त अहिले सम्झ्यो भने म अहिले यहीँ रोइदिन्छु, त्यो भएर नसोद्धा राम्रो।
के भन्नुहुन्छ केदारजी?
हजुर,
पछिल्लो समय होइन सीताजीलाई चाहिँ त्यस्तै अब गम्भीर भएर एकदमै दुखी भएको उहाँको आँखामा कहिले त्यस्तो देख्नु भएको?
ए त्यस्तो हुँदैन, हाम्रो श्रीमान गम्भीर भन्नेहरू त्यस्तो के, एकदम हामी फन्नी, एकदम रमाइलो होइन।
हजुर
विशेष गरी ख्याल ठट्टामै घर चलाइरहेको हुन्छौँ हामी, त्यस्तो मतलब सिरियस एकदमै यो भन्ने हुँदैन छैन।
हजुर ओके, राम कहानी पछि के गर्दै हुनुहुन्छ त?
राम कहानी पछि छक्का पन्जा 3।
तिनमा व्यस्त हुनुहुन्छ।
हजुर हजुर।
जुन यो सोसियल इस्युजहरू जुन न्युज पोर्टलहरूमा आइरहेको हुन्छ नि, जस्तै जे भइरहेछ अहिले यो समाजमा होइन, यो घटेका गतिविधिहरू, यो चाहिँ घरमै प्र्याक्टिस गरेर यो सबै हेरेर आउनुहुन्छ कि इन्स्ट्यान्ट आइहाल्छ स्टेजमा?
कति कुराहरू चाहिँ अब घरमा पनि प्र्याक्टिस गरिन्छ, कति कति कुरा चाहिँ बाटोमा आउँदा आउँदै ला यसलाई पनि व्यङ्ग्य गर्नुपर्ने, यो के गरी मिलाउने होला भन्ने हुन्छ।
हजुर हजुर।
त्यसै गरी
आज जुन गर्नुभयो नि, जुन अब कति गतिविधिहरू आज यो जुन पर्फर्मेन्समा आफू मिसाउनु भयो नि, यो सबै घरमै प्र्याक्टिस गर्नुभएको थियो कि के सोच्नु भएको थियो यो अगाडि?
हजुर हजुर। यसमा चाहिँ यस्तो थियो, यसमा चाहिँ कस्तो भएको थियो भने आधी जति मैले लेखेको थिएँ, अनि पछि अलि धान्दैन कि दर्शकको अपेक्षा धेरै हुन्छ कि जस्तो लागेर मैले दिपक दाईसँग दुई चारवटा पञ्चहरू दाई बनाइदिनु न यो कसरी गर्ने होला भनेर, अनि दुई चारवटा चाहिँ दाईको सहायताले पनि बनेको थियो यो चाहिँ। यसमा चाहिँ अनि कतिवटा पञ्चहरू चाहिँ फेरि यहाँ चाहिँ टाइम छोट्याइदिनु भयो उहाँहरूले, 5 मिनटभन्दा नगर्नुहोस् है भन्नुभयो। अनि फेरि हामीले त्यसलाई चाहिँ छोट्याउनु पऱ्यो, दुई चारवटा पञ्चहरू फेरि छोड्नु पऱ्यो हामीले, सबै चिज आएन।
छुट्याउनु
त्यसमा आफूले छोडेको पञ्चहरू।
त्यो नभनौँ।
छोडेका पञ्चहरू चाहिँ कुन थियो भन्दाखेरि यो उसको यो चाहिँ ऋचा शर्माले भूतको फिल्म खेल्दै हुनुहुन्छ नि त सुनकेसरी, अनि त्यहाँबाट ए अनि त्यो उस प्रसङ्गसँग जोडिएर आउँथ्यो त्यो चाहिँ।
हजुर, सुनकेसरी। हजुर हजुर
हाम्रो चाहिँ किशोर नेपालले नेपाली नायिकाहरूको गुदी छैन भन्नुभएछ भन्दाखेरि चाहिँ ऋचा शर्माले चाहिँ काँक्रो फर्सी हो र गुदी हुनु भनेर के भन्नुभएछ। अनि यसलाई जोडाएर एकदम रमाइलोसँग हामीले भनेको थियौँ कि। अनि त्यस पछाडि अनि त्यो ऋचा शर्माको प्रसङ्ग आउँथ्यो, अनि ऋचा शर्माले त अहिले त के अरे यो हिरोइनहरूले त भूतको फिल्म बनाउन थालेछन् नि भनेर भनेको। अनि हिरोइनहरूलाई भूतको फिल्म बनाउनु धेरै सजिलो छ, किन भन्दाखेरि अब मेकअप नगर्दैছি पुगिहाल्यो कि मेकअप नगरी सुटिङ गरिदियो तर्सिहाल्छ मान्छे।
हजुर,
यसो चाहिँ प्रसङ्ग रमाइलो थियो, मतलब अलि लामो थियो यो चाहिँ, अनि कटाउनु पर्यो।
कटाएर गर्नुभयो। ओके, सीताजीलाई यस्तो गतिविधिको बारेमा चाहिँ होइन आफै अपडेटेड रहनुहुन्छ कि उहाँले सिकाउनुहुन्छ, के छ?
कति कुरा चाहिँ उहाँबाटै सेयर हुन्छ, अपडेट पनि हुन्छु, तर अलिकति घरमा अलिक समय दिनुपर्ने भएर अलिक कमै छु म
हजुर हजुर हजुर। माग्नेजीको बारेमा होइन पछिल्लो समय चाहिँ उहाँसँग कुराकानी नभइकन के सुन्नुभएको थियो उहाँको बारेमा हल्ला के सुन्नुभएको थियो? उहाँले केही नभनिकनै के सुन्नुभएको थियो?
त्यस्तो खास। हजुर,
उहाँले केही नभनिकनै दुईजनाको सल्लाह बिना नै होइन आफूले एक्लै हेर्दा चाहिँ के सुन्नुभएको थियो?
ए 23,000को खसीको न्युज सुनेको थिएँ, हेरेको थिएँ।
न्युजहरू हेरिराख्नुहुन्छ होला होइन उहाँको बारेमा? हजुर हजुर हजुर। अनि के थियो अलिकति भनिदिनुहोस् न।
त्यस्तो मलाई केही लाग्दैन, उहाँहरूले त्यही सिचुएसन त के भएर त्यही परिस्थिति अनुसार गर्नुभएको होला, त्यसमा मेरो त्यस्तो हस्तक्षेप हुँदैन।
हजुर हजुर, सोध्नु भएन एकचोटि उहाँलाई?
खास सोधिनँ मैले, न्युज आयो हेरेँ, त्यो केही पनि भएन।
हजुर।
अनि अर्को पनि छ एउटा जलजला परिवार होइन, उहाँ बहिनीलाई 50,000 दिएको नि, मलाई चेक ल्याऊ त भन्छ, मैले चेक दिएँ।
माग्नेजी चाहिँ हजुर हजुर हजुर
अनि पछि त्यहाँ हिँड्ने बेला म यो बहिनीलाई दिँदैछु भन्छु, अनि हस् भने त्यति।
हजुर हजुर। यस्तो कुरामा चाहिँ होइन कतिको समझदार कतिको बुझाकी हुनुहुन्छ जस्तो लाग्छ सीताजी?
एकदम बुझ कि हुन्छ, मैले पनि अब त्यस्तो एकदम ऊ खर्च गर्ने होइन। जस्तो के हुन्छ नि, हामी कलाकार भएपछि एउटा दायित्व हुन्छ समाजप्रति, त्यसैले हाम्रो आम्दानीको केही रकम, जस्तो अहिले म चाहिँ कमाउने कलाकार मध्ये नै पर्छु जस्तो लाग्छ मलाई होइन। अब हामीले नगरे कसले गर्ने होइन। मलाई थाहा छ कलाकारहरूको दयनीय स्थिति, म पनि हिजो गुज्रेर आएको हो होइन। एक प्लेट मोमोको लागि अभिनय गरिन्थ्यो होइन, तर आज म दुई चार पैसा कमाउने भएको छु भनेपछि मैले आपतमा परेका कलाकारहरूलाई अथवा कुनै न कुनै समाजमा परेका दुःख पीडामा मैले मलम लगाउनै पर्छ भनेर गर्छु। त्यसमा यिनले बुझेकी छिन्, त्यसमा यिनले चाहिँ किन त्यस्तो गरेको यस्तो भन्ने हुँदैन। खालि बरु चाहिँ यिनले चाहिँ के चाहिँ भन्छन् भने त्यसरी पैसा दिँदाखेरि मान्छेलाई धाक लगा जस्तो हुन्छ कि भन्छन्।
हजुर।
तर फेरि अब मेरो धारणा के छ भने अब हामीले मिडियामा थाहा नहुने गरी दिएर त अरू मान्छेहरूलाई फेरि त्यो ऊ हुँदैन नि। हामीले दिएपछि अरूलाई पनि देउ देउ लाग्ने बनाउने हो नि त होइन। हामीले त मिडियामा थाहा दिनुपर्छ नि त। हामीले कुनै एउटा राम्रो काम गऱ्यौँ भने ताकि अरूले पनि त्यस्तै गरून्।
ओके, आज यो अन्तिममा यो अवार्डकै कुरा गरेर समाप्त गरौँ होइन। आज यो अवार्डमा आउँदाखेरि चाहिँ एकदमै राम्री कसलाई देख्नुभयो केदारजीले?
म त त्यसरी राम्ररी हेर्नै पाइनँ मैले, के भन्दा म त यो खालि डाइलग बिर्सेला कि पालो कुन बेला, अनि त्यहाँबाट फेरि आयोजकले बेला बेला मोमो ल्याइरहन्छन्, त्यो मोमो मेरो भागमा पर्छ कि पर्दैन कता पुग्छ।
कसैलाई नोटिस गर्नु भएन? सीताजीकै बारेमा केही भनिदिनुहोस् न त, आज जुन साडी लगाएर आउनुभएको थियो होइन, तारिफ गर्नुभयो कि भएन उहाँले?
हाम्रो तारिफ गर्ने समय नै भएन नि।
अब यो साडी लगाएर बाहिर गएर फोटो खिचिसक्दा त फुकालेर हतार हतार पुलिसको लुगा लाउनु हतार भइसक्यो त्यहाँ। अनि
भरे भरे गएर कुराकानी गर्नु कसले के
एउटा छोटो केही लाइनमा तारिफ गरिदिनु न लास्टमा केदारजी। सीताजीको आज जुन पहिरन थियो होइन, जस्तो देखिनु भएको थियो, एउटा छोटो लाइनमा कसरी तारिफ गर्नुहुन्छ? हामी पनि थोरै रोमान्टिक भएको हेर्न चाहन्छौँ।
सीता सीता रिता भन या गीता, तिमीले त्यो साडी लाउँदा थियौ त्यस्तो,
अब पिता भन्न आँटेको छ होइन।
म हो तिम्रो छोराको पिता।
सक्यो केदारजी, यति नै रोमान्टिक हुनुभएको? साँच्ची सही भन्नुभएको छ, रोमान्टिक हुन धेरै आउँदैन। ओके केदारजी, सीताजी, हामीसँग कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हस्, तपाईँको यो लोकप्रिय मिडियालाई पनि धेरै धेरै धन्यवाद।
सूत्र।
सूत्रलाई पनि हाम्रा मनका कुरा दर्शकसम्म चाहिँ पुर्याइदिने जुन प्रयास गर्नुभयो त्यसको लागि लाख लाख धन्यवाद।